नमस्कार आदरणीय आत्मीय मित्रहरू, आज हामी यो भिडियो मार्फत अति महत्त्वपूर्ण र प्रभावकारी योग प्राणायामको बारेमा सिक्नेछौँ। यो प्राणायामले हामीलाई मानसिक तनाव, अनिन्द्रा, टेन्सन र माइग्रेनको समस्याबाट दूर गर्दछ। यो भिडियो हजुरहरूले हेर्ने बित्तिकै लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र पुरा भिडियो अन्त्यसम्म हेरी यसको लाभ उठाउनुहोला। यो प्राणायाम हजुरहरूले खाली पेटमा गर्नुभए पनि हुन्छ र राति सुत्नुभन्दा अगाडि गर्नुभए पनि हुन्छ। सुखासन, पद्मासन, सिद्धासन जुनसुकै आसनमा पनि बसेर गर्न सक्नुहुन्छ। हजुरहरूले ओछ्यानमै बसेर पनि गर्न सक्नुहुन्छ, हजुरले कुर्सीमा बसेर पनि गर्न सक्नुहुन्छ। हजुरलाई कस्तो सहज हुन्छ, कसरी बस्दा आनन्द हुन्छ, त्यो पोजिसनमा बसेर हजुरले आरामले गर्न सक्नुहुन्छ। हजुरले यो प्राणायाम गर्दाखेरि हजुरलाई निन्द्रा नलाग्ने समस्या हट्छ, तनाव हट्छ, अशान्ति हट्छ, दिमागमा गडबड भएको त्यो हट्छ र यसले एउटै प्राणायामले हजुरलाई धेरै रोगमा सहयोग पुर्याउँदछ। अब हजुरले यो प्राणायाम नियमित दिनको 5 मिनट मात्रै गर्नुभए पनि पुग्छ, किनभने यो अति महत्त्वपूर्ण प्राणायाम छ। यसलाई हजुरले बिहान बेलुका 2 टाइम गर्नुभए झनै बेस्ट हुन्छ, नभए पनि दिनको 1 टाइम भए पनि हजुरले नियमित गर्नुहोला। हजुरहरूले यो प्राणायाम गरेपछि कस्तो हुँदो रहेछ भन्ने कुरो अनुभव हजुरहरूले नै गर्न सक्नुहुन्छ। यो प्राणायाम जसले गर्यो उसले जान्यो, जसले गरेन, जसले सुन्यो मात्रै उसको रोग जस्ताको तस्तै हुन्छ। विश्वास गर्नुहोस्, मैले यो भोगेर, जानेर, सिकेर हजुरहरूलाई मैले यो सिकाउँदैछु। यो भिडियो हजुरहरूले आफ्ना साथीहरूकामा पनि सेयर गर्नु पनि सक्नुहुन्छ, अरूलाई बताउन पनि सक्नुहुन्छ। आउनुहोस्, आज हामी भ्रामरी प्राणायाम कसरी गर्नुपर्छ भन्ने कुरा सिकौँ। म स्टेप बाई स्टेप हजुरहरूलाई भन्छु। अब हजुरहरूले यो प्राणायाम एकदम ध्यानपूर्वक सुन्नुहोस् अनि हेर्नुहोस्, अनि त्यस पछाडि मजाले घरमै बसेर, ओछ्यानमा बसेर, कुर्सीमा बसेर, जहाँ जुनसुकै ठाउँमा बसेर पनि गर्न सक्नुहुन्छ। अब यो प्राणायाम कसरी गर्ने भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। अब यो प्राणायाम गर्ने तरिकाहरू म सिकाउँछु, आउनुहोस् त। अब हामी एकैछिन यो प्राणायाम कसरी गर्ने भन्ने कुरा सिकौँ। हाम्रो यो बुढी अम्ला दुईटा, सुन्नुहोस् है राम्रोसँग। यो दुईटा बुढी अम्लालाई हाम्रो दुईटा कानको लोती, लोती त बुझ्नुहुन्छ नि, सानो, त्यो लोतीमा टक्क थिच्ने, बिस्तारी बाहिरको आवाज भित्र नजाने तरिकाले हल्कासँग त्यसलाई बन्द गरिदिने, बाहिरको हावा त्यसमा आवाजहरू कुनै पनि चिजहरू भित्र नजाओस्। त्यस पछाडि दुईटा औँला निधारमा यहाँ राख्ने अनि तिनवटा औँला चाहिँ आँखामा टक्क हल्का रूपले आँखालाई बन्द गराउनुहोस्। बुझ्नुभयो कि? फेरि पनि भन्छु, दुईटा बुढी औँलाले कानको लोतीमा टच गर्ने, यो दुईटा चोरी औँलो निधारमा राख्ने यहाँनिर, त्यसपछि यो तिनवटा औँलाले आँखालाई हल्का बन्द गर्ने यसरी। त्यस पछाडि के गर्ने, सकिन्छ भने जिब्रोलाई तालुकमा माथि माथि छोउने, टच गर्ने, अथवा त्यो सकिँदैन भनेदेखि ठिकै छ, मुख बन्द गर्ने अनि नाकबाट लामो श्वास लिने अनि ओमको ओम भनेर लामो उच्चारण गर्ने, मुख बन्द गर्ने र आफ्नो क्षमताले कति सक्नुहुन्छ हजुरले त्यति लामो गहिरो लिने र गुन भित्र चाहिँ हजुरको मौरी हुन्छ नि हजुर, गुनु आवाज आउँछ, त्यस्तै मौरीको जस्तै आवाज निस्किन्छ। हजुरले भित्र सुन्न सक्नुहुन्छ, बाहिरको आवाज जाँदैन, भित्र आफ्नो आवाज आफैले सुन्ने हो। हजुर ध्यान दिएर सुन्नुहोस्, भित्रको गुनगुना आवाज आफैले सुन्ने हो, अरूलाई सुनाउने होइन, आफैले सुन्ने हो। त्यो आवाज चाहिँ एकदम गुनु मौरी जसरी भनिदिन्छ नि हजुरको, त्यस्तै गरी भित्र पुरै मस्तिष्क, पुरै शरीरमा शुद्धै पुरै भाइब्रेट हुन्छ हजुर। यसले पुरै पैतालादेखि शिरसम्म यो पुरै सबै शरीरै कम्पन हुन्छ, त्यति प्रभावकारी छ। गुनु त्यो आवाज आएको आफूले चाहिँ भित्र मनन गर्नुपर्छ क्या हजुर। अनि एकैचोटि आँखा खोल्ने होइन, बिस्तारी यो प्राणायाम सिद्धिएपछि बिस्तारी आँखा खोल्ने। यो प्राणायामलाई चाहिँ हजुरले बारम्बार रिपिटेसन गर्ने, लामो श्वास लिने अनि गहिरो श्वास लिएपछि फेरि त्यसै गरी बिस्तारै त्यो श्वासलाई छोड्ने। तर श्वास लिँदाखेरि हजुरले ओम गर्ने, तर मुखबाट आवाज निकाल्ने होइन, मुख बन्द गर्ने, नाकबाट आवाज लिने, अनि त्यस पछाडि यो कान थुन्ने, आँखा बन्द गर्ने, नाकबाट मात्रै श्वास प्रश्वासलाई ओहोर दोहोर गराइरहने र भित्र आफूले अनुभव गर्ने। जिब्रो चाहिँ माथि तालुकमा लाउन सक्नुभयो भने, टच गर्नुभयो भने त्यहाँभित्र मनमा कुरा खेल्दैन, केही कुरा खेल्दैन। अब हजुरले जिब्रो चाहिँ तालुकमा माथितिर लगाएर गर्नुभयो भने चाहिँ त्यहाँ केही मनमा कुरा आउँदैन। बुझ्नुभयो नि महत्त्वपूर्ण कुरा। यो कुरा हजुरलाई कसैले पनि बताउँदैन के, मैले त आफूले प्र्याक्टिस गरेर आफूले सिकेर एकदम राम्रो कुरा यहाँहरूलाई भन्दैछु। त्यो जिब्रो माथि तालुकमा लगाएपछि चाहिँ माथि लाउने, निकाल्यो माथि गएर माथि तालुकमा छोउने, अनि मुख बन्द गर्ने, अनि श्वास प्रश्वास चाहिँ नाकबाट लामो लिने, लामो छोड्ने, ओमको गुन्जनसँगै। यसो गरेपछि के हुन्छ, हजुरको पुरा मस्तिष्कदेखि र पुरा शरीरमा भाइब्रेसन आउँछ। त्यो भाइब्रेसनले शान्त बनाउँछ शरीरलाई, पुरा मनलाई नै शान्त बनाउँछ। हजुरको कहाँको टेन्सन, कहाँको दुःख, कहाँको पिर चिन्ता केही नै हुँदैन। आनन्दले ध्यान गरेर बस्नलाई अति राम्रो। अनि यो प्राणायाम गरिसकेपछि हजुर फेरि ध्यानमस्त भएर बस्नुभयो भने अति राम्रो। अनि हजुरको टेन्सन पिर कतै केही थाहै हुँदैन क्या। तर लामो समयसम्म हजुरले अभ्यास चाहिँ गर्नुपर्छ। अभ्यास गरेन भने हुँदैन, बिना अभ्यास केही चिज हुँदै हुँदैन। मेहनत गऱ्यो भने मात्रै हुन्छ। खेतीपाती पनि त मेहनत गरेपछि मात्रै राम्रो उब्जनी हुन्छ, नत्र हुँदैन नि। आउनुहोस् अब हामी यो प्राणायाम गर्न सिकौँ। 1 नम्बर, कानको लोतीमा बुढी अम्ला राख्ने अनि बुढी अम्लालाई थुन्ने। 2 नम्बर, यो अम्ला चोरी अम्ला माथि राख्ने। त्यस पछाडि तिनवटा अम्लाले 3 नम्बर यो आँखा बन्द गर्ने। त्यस पछाडि हामीले के गर्ने त, मुख बन्द गर्ने, जिब्रो सकिन्छ भने तालुकमा लगाउने, अनि नाकबाट ओमको हुङ्कार गर्ने, ओम गर्ने। अब यहाँ सुन्नुहोस्, लामो सास लिने, बिस्तारै आनन्द लिँदै आँखा खोल्नुहोस्। ल, यसरी हामी भ्रामरी प्राणायाम गर्दछौँ। अब हजुरको यो जसले गरे नि त्यसले मात्रै अनुभव लिन्छ, नगर्नेले हेर्नेलाई त्यो हेरेको केही हुँदैन, सुनेर केही हुँदैन, त्यो त गर्नुपर्छ। गर्नुहोस् हजुरहरू। म त क्यान्सर पनि जितेर आएको मान्छे। यही योग, ध्यान, प्राणायाम र हाम्रो डक्टरको औषधि सबै कुरा मिलेर नै क्यान्सरलाई जित्न सकियो। हजुरहरू यो बडा इन्ट्रेस्टिङ छ। मैले यो सिकेर अनुभव गरेर आफूले दुःख पाएर सबै कुरा सिकेर हजुरहरूलाई म सिकाउँदैछु। डक्टरहरूले पढेर सिकेका छन्, तर मैले अनुभव गरेर आफूले भोगेर जानेर हजुरहरूलाई यो सेयर गर्दैछु। यस्ता धेरै कुराहरू छन् मसँग, मैले जानेका कुराहरू म सबै हजुरहरूलाई क्रमिक रूपले यस्तै भिडियो बनाउँदै भिडियोबाट म हजुरहरूलाई सिकाउने छु। त्यसपछि के खाने के नखाने, कस्तो खाने कस्तो नखाने यावत कुराहरू सिकाउने छु। प्रत्यक्ष आफूले भोगेर एक्सपेरिमेन्ट गरेर अनुभव गरेर आएको हुनाले म हजुरहरूलाई यो कुराहरू सेयर गर्दैछु। पुनर्जन्म पछाडिको मेरो यो शिक्षा हजुरहरूले ग्रहण गरिदिनु होला र भरपुर फाइदा लिनुहोला भन्दै आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो यसको कमेन्ट्स गर्न नभुल्नुहोला। जस्तो गरे पनि म सहजै स्वीकार्छु, हजुरहरूले कमेन्ट गर्नुहोला। आजको प्रस्तुति यहीँ अन्त गर्दछु र अब फेरि केही दिनमा म अर्को नयाँ रोचक भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेललाई आज्ञा दिनुहोस्। हवस् त।